हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नुपर्छ। अनि गर्लफ्रेन्ड भेट्न आएको, गर्लफ्रेन्डै आइने कि यार, के हो हेर्नु त गाइज, अस्तिकै यो त्यो उहाँबाट बितो घाँस बोकेर आउँदा लोटेको नाहा त डामै बस्यो, यस्तो सर्र कोतार रहेछ यहाँ अनि यहाँ सर्र कोतार रहेछ के। मैले त केही थाहा थिएन के, कस्तो त्यो लोट्दाखेरि एकैछिन केही भएको थिएन होइन, पछि त कस्तो के यस्तो यस्तो रहेछ, मैले त केही थाहा पाएँ नथाहा पाएको के लोटेर, यस्तो गाह्रो छ नि त हो। गर्लफ्रेन्डलाई कुर्दा कुर्दै एक घन्टा भइसक्यो, आउँदै आउने के हो र, कहाँ गएर बोयफ्रेन्ड आएपछि त खुसी भइ भइ आउनु पर्ने, आउनु पर्ने हो, आउँदै आउने के हो र गर्लफ्रेन्ड। छ्या हो आइयार, लाज लाग्यो मलाई त यार, पहिलोचोटि भेट्न आएको। के गरे ए गोरु पो आएर छ्या। ल रक्की ल आइज। के यसलाई कुकुर तिहार लागेन के भने यार, कुकुर तिहार लागेको थियो क्या अरे सालेले मनाइरहिस्, कुकुर तिहार मनाइरहिस् न। कुकुर तिहार मनाइस्, कुकुर तिहार मनाइस् कि नै भन्, कुकुर तिहार मनाइरहिस्। गर्लफ्रेन्ड आइ यार, लाज लाग्यो, लाज लाग्यो मलाई त गर्लफ्रेन्डसित पहिलोचोटि भेट्न आएको, लाज लाग्दो रहेछ यार। कति वर्षपछि, एक वर्षपछि के
के गरे?
girlfriend. Oh my god guys, गर्लफ्रेन्डलाई हेर्न चाहनुहुन्छ मेरो गर्लफ्रेन्ड को हो भन्ने?
गर्लफ्रेन्ड रे अझै
कहाँ बाबु के छ,
त्यो हात
कहाँ गएर आएछ? एक वर्षपछि भेट भयो कि मलाई त कस्तो छ यार।
1.5 वर्ष
ए 1.5 वर्ष भइसक्यो यार, मलाई त एक वर्ष त भयो जस्तो लाग्थ्यो यार। छ्या, 1.5 वर्ष भइसकेछ नि त। के छ त अनि हेर्नु न गाइज, आमामामा केटाहरूले यार मसित मभन्दा कान्छो हो कि सालेले भाइ भनेर लेखेर हाल्थ्यो कि फेसबुकमा बर्थडे विस गर्दा।
ओ भाइ हो गाइस मेरो।
आज हेर्न कस्तो यो मेरो भाइ होइन दाइ, अब यस्तै कुमार राखौँ केटाहरूले बिहा गरेर छोरीछोरी पाइसके, यस्तो यार छोरीछोरी खेलाउने भइसक्यो।
ओहो
हामी त के हो खै, हामी त यस्तै बस्ने त होला क्या।
नमस्ते गर्ने होइन, खोइ नमस्ते, नमस्ते खोइ।
ए टिकटकमा भन्थे, अब चाहिँ आफ्नो ससुराल त भएन भएन, अब के अरे त्यो बाउको ससुराल गएर भए पनि चित्त बुझाउनु पर्ला भन्ने जस्तै भयो के।
ए
देशै रमाइलो दसैँ आउँदा।
नानालाई के म फालिदिन्छु तल।
ल फाल्दे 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 फाल्दे, हुर्राइदे हुर्राइदे
आबी यस्तो यस्तो नभन्न।
हुर्राइदे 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 हुर्राइदे, साँच्चै
फालिदिन्छु भन्ने तैँले मलाई, हाँ फालिदिनु।
तैँले सकेनछन्, मैले फालिदिन्छु ल।
फाल्दे फाल्दे।
नकर त।
ल
आउन बित्तिकै दाइहरू नमस्ते छैन।
ए अँ के दाईहरूलाई नमस्ते गर्ने के हो र?
नमस्ते गर्थेँ।
को दाइ? दाइ हो म गाउँ
हजुर गाउँको दाई गाइज चिन्नुभयो होला कि को हो यो थाहा छ? हाम्रै गाउँको भाइ हो, तर सुरजको भाइ है, सुरजको भाइ।
सानो घर
चिन्नुभयो होला। यो कति सुरजले भाइ छ भन्ने भनेकै थिएन कहिले पनि नै। यो अब कता हराएको थियो कि एक डेढ वर्ष घरै आएन, एक डेढ वर्ष घरै आएको थिएन।
ओहो, हराएको कसो
बल्ल एक डेढ वर्षपछि बल्ल आज दसैँमा आएको। त्यही पनि कति दिनको छुट्टी हो?
हराएको भन्दैनन् कि कामको लागि हिँडेको भन्छ।
कति दिनको छुट्टी हो? कति दिनको छुट्टी हो भन् त?
छुट्टी भेट 5 दिनको लागि हो, तर बस्न पनि कति दिन बस्नु
बस्ला एक हप्ता जति पनि, एक महिना जति।
हेर, एक महिना त खै त्यसरी त बसिन्न होला हौ।
अब फेरि जाने त होस् नि। काम कस्तो चलिरह?
काम त ठिकै छ।
यो चाहिँ बुटोल बस्छ होइन, सँगै मैले पनि यस सँगसँगै काम गर्थ्यौँ हामी दुईजना चाहिँ पहिला बुटोल हुँदा छँदा। तर अब म चाहिँ बुटोल छोडेर इन्डिया गएँ, इन्डिया फेरि फर्केर फेरि घर आएको। अनि फेरि केटाले त अझै पनि उही कम्पनीमा काम गर्दैछ अरे कि, त्यो चप्पल कम्पनीमा काम गर्थ्यौँ कि यसले र मैले उति बेला गर्थ्यौँ।
भाउजू
अनि अहिले पनि केटाले उहीँ गर्दैछ। अहिले त खतरा सेलेरी बढ्यो अरे होइन
भाउजू भनिदिन लाग्यो रे।
त, चप्पल फ्याक्ट्रीमा सेलेरी त खुब बढ्यो अरे।
के रे तैँलाई तँ भन्ने हो?
बिहा गरेपछि केटाहरू दुब्लाउँछन् भनेको हो कि? ए अँ के यार, के हो त पार्टी दिने होला नि यार।
के को पार्टी?
बुटोलबाट आएको पार्टी यार, यसो छोरी जन्माएको पार्टी कति पार्टी दिनु यार तैँले यार, दिँदै दिन्न यार। अब बर्थडे आउनु ला, बर्थडेको पार्टी, अब बर्थडेमा हुन्नस् त यहाँ, त्यही भएर त एकैचोटि पार्टी दिनु पर्यो नि त यार। के हो र यार, बर्थडे पार्टी त चाहियो हामीलाई त, छोरी जन्माएको पार्टी चाहियो माकुरी, छोरी जन्माएको पार्टी यति
छोरी अहिले जन्मेको 4-5 महिना भयो।
4-5 महिना। अन्त अघि त हामी यहाँ त भेटेको थिएनौँ नि त, अब सँगै त थिएनौँ नि त। अब चाहियो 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 हामीलाई चाहियो। दसैँ पनि लाहा, दसैँ पनि एकैचोटि ल तिनवटाको पार्टी एकैचोटि चाहियो मलाई चाहियो। बियर खिला, बियर र मासु खिला, लेग पिस र बियर खाने हो मैले त, अरू थाहा छैन।
बियर हो।
बियर खुब कमाएर आयो ल नि यार बुटोलमा यार, खुब कमायो केटाले यार। हो त्यसो बियर
म भिखारी भएको छु।
हेर्नु बोले माकुरी हेर्नु नि गाई चाहिँ खिलाउनु पर्छ भनेर यस्तो गर्छ नि, रुक्न छुचो मलाई त चाहियो। अह हिँड पसलमा हिँड छिटो।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्ने थाहा छैन।
के त्यो धुम्रपान होइन कि त्यो
अरू के खान्छ भन्न?
बियर खाने हो कि यार?
त्यही त भनेको।
बियर भनेको होइन शरीरको लागि फाइदा हो कि, त्यो हल्का औषधि पनि हुन्छ कि बियर भनेको।
खाना नशा गर्ने धुम्रपान
के धुम्रा, त्यो धुम्रपान होइन, धुम्रपान भनेको त चुरोट गाँजा त्यो अरूलाई भन्छ धुम्रपान, मद्यपान हो कि, मद्यपान हो त्यो भनेको।
हो।
ए मद्यपान नि हो। अँ के
अरू जे खाए पनि हुन्छ।
ल त्यसो भए अब मासु खिलानु त, मासु
मासु गरेर ए खै जहाँ पनि त्यही त हो नि, अरू
घर त्यो घरको खान्न कि यार, घरको खाँदा खाँदा मिचिसकेँ म यार। छ्या, कुखुराको मासु लेग पिस खाने हो मैले त, फ्राई गरेर सर ट्याक्क होइन। आज त आमामा के त खरबङ जाऊँ न त,
गाउँमा कहाँ पाइन्छ लेख्नु? ओहो, किनभने म त यार उकालो नहिँडेको धेरै भयो, चढ्नै गाह्रो।
त्यही उकालो चढ्न नसकेर त चढ्ने हो कि र। अब
बाइक नभएको बाइक
बाइक त अब कहाँ चोर्नु जाने हो, अब आफ्नो छैन, घरको प्रदीप लर्को गाह्रो छ हो, गाह्रो मलाई। त्यो कुरो चाहिँ अब चाहिँ केटाले पार्टी खिलाउँछ, अब चाहिँ जान्छौँ हामी चाहिँ पार्टीमा है गाइज।
अरूले बाइक लडेर।
अब अनि म चाहिँ यसो मावला आएको रक्सी पार्ने भाँडा ल्याउन के, रक्सी पार्ने अनि खाना गरेर चाहिँ त्यही भएर रक्सी पार्ने भाँडा ल्याउन आएको हो। घरमा को हो त्यो? धन्य धन्य। अस्ति नै यसले बेलौती बुटो किन काटिरह त यसले?
यसले बस्नको लागि
अब त्यही छुट्टिएर बस्ने अरे त
बाबाले
हो।
काले फाल्ने
अनि हो बस्ने को हो त?
होइन, मलाई के थाहा त?
दाइ मात्रै हो। हजुरआमा के गर्नु लाउनु हो?
तपाईँले लहटेर बस्ने ठाउँ अरे कि त्यहाँ।
तँले फाल्दैन।
हा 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 हा।
फाल्दैन यार।
म पनि अब जान्छु।
दाइ, ए साथी अङ्कल, उता फालिदिनु, उता फालिदिनु।
हेर्नुहोस् गाइस, बाले कहिले कसो लखाडे बस्ने घर बनाएर यहाँ बस्नुहोस् त।
फालिदिनु।
बाले लखाडे नि यहीँ बस्ने अरे क्या। आम बेलातिर खुब पाक्यो नि त यहाँ, के हो र?
स्कुटीतिर फालिदिनु, स्कुटीतिर फालिदिनु।
पेँदाबाट केटाइदिनु।
किन उहाँ त
यसो भेट्न आउन आएको कोही नथिए ल्याएर बस्नुहोस्। यहाँ बस्ने ठाउँ हो, म नि यसो एकचोटि ट्राई हान्छु है।
त्यो भैँसे बाबु पुस्किन्छ होस् गरेर काट्नु सानो दुईटा खाने एउटा साग खाने मात्रै
ताले एउटा लिएन,
बस्नु भएन कि
लगायत
एउटा काँचो भात।
ए बस्ने छ क्या, अनि बस्ने ठाउँ रे। त्यही हो। अनि त्यसपछि केटासित एक डेढ वर्षपछि म भेटेको होइन, जस गफ गरेँ एकछिन बल सल खेलेँ अनि बिहानमा। त्यसपछि अब चाहिँ घर जानुपर्ने हुन्छ, धेरै काम छ नि त। अब दसैँ लाएर के गर्नु, दसैँ लाएर पनि दसैँ जस्तो फिलै भएन नि त। हाम्रो गाउँमा खै सुनसान छ, कहीँ एउटा यति गिज बतेको नि सुनिन्न, किरा मात्रै क्याँ गरिरह नि त, किरालाई बरु दसैँ लाग्छ। त्यही हो गाइज, आजलाई भिडियो यति नै हुन्छ। Thank you for watching this video guys, don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल सबैजनालाई, बाई बाई गाइज।